आँधीबाट प्रभावित बारा र पर्सामा राहत लिनेमा वास्तविक पीडितभन्दा पनि न्यून क्षति भएका पहुँचवाला र धनीमानीकै रजाई चलिरहेको छ। पक्की घरका छतका रेलिङमा मात्रै क्षति पुगेको तर घरका सबै सामान सुरक्षित रहेका व्यक्तिहरूले नै वास्तविक पीडितको नाममा राहतका सामान लिने क्रम बढेको छ। तर खुल्ला आकाशमुनि र टेन्टमा बसेका वास्तविक पीडित समक्ष भने राहतका सामानको पहुँच पुग्न सकेको छैन। हुरीबाट सबैभन्दा बढी क्षति पुगेको बाराको फेटा 6 करैना क्षेत्र टेन्ट र पालमुनि बसेका पीडितले आफूहरूले राहतको प्रभावकारी जोहो गर्न नसकेको बताएका छन्। सो वडामा मात्रै हुरीबाट 11 जनाले ज्यान गुमाएका थिए भने दर्जनौं घाइते छन्। स्थानीय पीडितका अनुसार हुरीबाट क्षति पुगेका वास्तविक पीडितको स्पष्ट तथ्याङ्क लिने काम हुन सकेको छैन। वास्तविक पीडितको तथ्याङ्क सङ्कलन हुन नसक्दा पीडितको नाममा अन्यले भकाभक राहत लिने गरेका छन्। पक्की घरवालाले पीडितको नाममा राहत सामग्री बुझेर घरका कोठामा लगेर थुपारेको पाइएको छ। क्षति नभएका कैयौं परिवारका सदस्यहरू क्षतिग्रस्त घरमा बसेर सक्कली पीडितको नाममा नक्कली पीडित बन्दै राहत थाप्ने काम गरेकाले राहत व्यवस्थापनमा ठूलो समस्या देखिएको गृह मन्त्रालयले जनाएको छ। घाइतेका आफन्त अस्पतालमा रहेका तथा मृतकका आफन्त शोक र अन्तिम संस्कारमा रहेको अवस्थामा उनीहरूको नाममा समेत सक्कली पीडितभन्दा नक्कली पीडित बनेर राहत लिनेको सङ्ख्या धेरै रहेको जनाइएको छ। मन्त्रालयका अनुसार राहत वितरणमा स्थानीय सरकारसँग सहकार्य गरेर राहत बाँड्ने निर्णय गरेको भए पनि सहयोगी निकायले आफू खुसी राहत वितरण गर्दा समस्या भइरहेको छ। यसलाई नियन्त्रण गर्न नसक्दा वास्तविक पीडितभन्दा नक्कली पीडितले फाइदा उठाएको जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले बताएका छन्। प्रभावित क्षेत्रमा राहत धेरै लिनेमा नाम मात्रका पीडित धेरै देखिएका छन्। यस्ता नक्कली पीडितले प्रति व्यक्ति 4-5 वटासम्म तिरपाल तथा उत्तिकै सङ्ख्यामा राहत सामग्री पीडितका नाममा लिएका छन्। पीडितलाई हालसम्म कति राहत वितरण गरियो भन्ने यथार्थ तथ्याङ्क गृह मन्त्रालय तथा स्थानीय सरकारसँग छैन। राहत वितरणमा स्थानीय सरकार र प्रदेश सरकारले समन्वय गर्न नसक्दा राहत वितरण नै अव्यवस्थित बनेको छ।